दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। यति बेला ल्याटिन अमेरिकन देश भेनेजुएला राजनीतिक सङ्कटमा फसेको छ। त्यहाँ भएको राजनीतिक उथल पुथलले हामी नेपालीहरू पनि अछुतो रहन सकेका छैनौँ। सत्तारूढ दल नेकपाका अध्यक्ष प्रचण्डले भेनेजुएलामाथि अमेरिकी दबाब र हस्तक्षेपलाई कडा शब्दमा विरोध जनाएपछि नेपाल स्थित अमेरिकी राजदूतावासले सरकारसँग यसको प्रष्टीकरण माग गरेका छन्। सरकारको आफ्नो आधिकारिक धारणा माग गरेका छन्। ल्याटिन अमेरिकाको यो भेनेजुएला भन्ने देश यहाँबाट टाढा रहे पनि सार्वभौम सत्ताको हिसाबले र स्वतन्त्रताको हिसाबले लगभग साना देशहरूको अवस्था उस्तै रहेको जानकारहरूको भनाइरहेका छन्। तर कतिपयले प्रचण्डजीले किन हतारमा विज्ञप्ति निकालेर हामी जस्ता असंलग्न राष्ट्रहरूको यो भिडमा कुनै एउटा देशको पक्षमा अथवा चीन रुस जस्ता देशको पक्षमा उभिनुको कारण के हो भन्ने बारेमा अहिले बौद्धिक चर्चा परिचर्चा भइरहेका छन्। समाचार पत्रहरूमा पनि यसले भोलिका दिनमा नेपालको कूटनैतिक सम्बन्धको दायरालाई कति प्रभाव पार्ने हुन्, भोलिका दिनमा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि के हुने हुन् भन्ने बारेमा चिन्ता व्यक्त गरेको हामीले देखेका छौँ, महसुस गरेका छौँ। आजको बहसलाई यिनै विषयमा केन्द्रित गर्ने प्रयास गर्नेछौँ। हामीसँग परराष्ट्रका दुई जानकार व्यक्तित्वहरू स्टुडियोमा उपस्थित हुनुहुन्छ। लामो समयदेखि परराष्ट्र मन्त्रालयमा रहेर लगभग आफ्नो जीवनको 30 वर्ष समय परराष्ट्र सेवामा व्यतीत गरी पूर्व राजदूत समेत रहिसक्नुभएका र करियर एम्बेसडरहरूको एसोसिएसनको भाइस प्रेसिडेन्ट समेत रहनुभएका डाक्टर रामभक्त पीबी ठाकुरजी हुनुहुन्छ भने हामीसँग राजनीतिक दलसँग आबद्ध तर परराष्ट्रको ज्ञाताको रूपमा रहनुभएका नेकपाका नेता परराष्ट्रका जानकार यादव चन्द्र शर्मा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
Thank you.
म यादव सरसँग सुरु गरेँ। प्रचण्डजीको वक्तव्य भेनेजुयला प्रकरणमा हतार गरेर आएको जस्तो देखिन्छ, साँच्चीकै हतारिएर आएको हो वा यो वक्तव्यलाई नेपाल जस्तो देशको नेता, त्यसमा पनि अहिलेको सत्तारूढ दलको, त्यसमा पनि दुई तिहाई सरकारको नेतृत्व गरिरहेको दलको एकजना शीर्षस्थ नेताले वक्तव्य निकालिसकेपछि यो वक्तव्यलाई चाहिँ आम रूपमा कसरी हेर्ने?
यसमा कसैले पनि अन्यथा लिनुपर्छ भन्ने मलाई लाग्दैन। सबभन्दा पहिलो कुरा त हतारको नै उत्तर दिउँ। नेपालीमा एउटा उखान छ, आग लागि झुपडी डेढ घरी भद्रा भन्छ। के भइसकेपछि परिपक्व हुन्छ र पर्खेर दिने भनेर भन्ने त्यो होइन। घटना घट्यो, हस्तक्षेप भएको, एउटा सार्वभौम राष्ट्रमाथिको हस्तक्षेपलाई आजको विश्वको सभ्य समुदायले टुलु टुलु हेरेर बसिरहन सक्दैन। र सोभरेन्टी भन्ने वस्तु, त्यो विषय चाहिँ देश कत्रो छ, जनसङ्ख्या कत्रो छ, त्यसका उत्पादन के छन्, वितरण कस्तो छ, कति सम्पन्न छ या विपन्न छ भन्ने कुरासँग सम्बन्ध राख्दैनन्। देश जत्रो भए पनि सार्वभौमिकता समान हुन्छ, सबैले समान रूपमा त्यसको सम्मान गर्नुपर्छ। यसमा मलाई के लाग्छ भने एउटा स्थानीय जाली फटाहाले छिमेकका दुई दाजुभाइलाई झगडा गराउने, लडाउने र भौतिक रूपमा नै एउटालाई समाप्त गर्ने, अर्को परिणामत जेल जान्छ, गइसकेपछि त्यसको सम्पत्ति हडप्ने कुत्सित मनसायका साथ चलाउने षड्यन्त्र जस्तो देखिन्छ। मैले यसलाई हेर्दाखेरि त्यस्तो देख्छु। भेनेजुएला ल्याटिन अमेरिकाको नेचुरल रिसोर्सेसहरूद्वारा सम्पन्न देश हो, खास गरी ओइल। के देखिन्छ भने ठुला र शक्तिशाली राष्ट्रहरूले यसरी हल्ला मचाउँछन्, जसलाई अङ्ग्रेजीमा एउटा शब्दावली सायद प्रयोग गरिन्छ, मच एडो फर नथिङ। केही बिना केही नभइकन हल्ला मचाइन्छ र अनि त्यसमाथिको नेचुरल रिसोर्समाथि ब्रह्मलुट मचाइन्छ। उदाहरणका लागि हामी कुवेतको युद्ध हेर्न सक्छौँ, उदाहरणका लागि हामी इराकको युद्ध र सद्दामको समाप्तिका घटनाहरूलाई हेर्न सक्छौँ। यो देखिन्छ समाप्त गर्ने र नेचुरल रिसोर्सेसहरूलाई दोहन गर्ने, लिने। सायद यसैको ब्याकग्राउन्डमा यो चिज भएको होला। म तपाईँहरूको टेलिभिजन मार्फत अन्तर्राष्ट्रिय समुदायलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने Trump can trumpet his nose in his periphery, but it needn't to poke his nose into others' mouth.
ठिक छ, तपाईँको यो तर्क सुनिरहँदा तपाईँ यसलाई चाहिँ सही भनिरहनु हुँदा हामी इन्टरनेसनली अन्तर्राष्ट्रिय जगतमा आफ्नो लाइन क्लियर गर्न खोज्दैछौँ, हाम्रो पोजिसन के हो र हामी जुन दुई ध्रुवमा बाँडिएका छन् शक्तिहरू, ती ध्रुवहरूमा पनि हामी चाहिँ ध्रुवीकृत भएर चाहिँ एउटा पोलमा उभिन तयार छौँ भन्ने सङ्केत पनि हो यो।
होइन, एकदमै होइन। हाम्रो परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तहरू, बाँच र बाँच्न देऊ भन्ने सिद्धान्तमा आधारित छ। हामी नन एलाइन्ड मुभमेन्टका लामो समयदेखिको सहयात्री हौँ। हामी कसैको पक्षमा भन्दा पनि अन्यायको विरुद्धमा उभिन्छौँ। हामी पक्षमा होइन, अन्यायको विरुद्धमा उभिएको हो। अन्यायको विरुद्धमा उभिनु भनेको उसको पक्षमा उभिनु भनेको होइन। त्यो आफ्नै लागि पनि हामी साना छौँ, अनि त्यसबाट हामीलाई पनि हाम्रा नेचुरल रिसोर्सेसहरूमाथि जतिखेर जसले पायो त्यसैले गिद्धे दृष्टि राख्न पाउने कि नपाउने भन्ने प्रश्नमा सहित सचेतनतापूर्वक यो गरिनु हुँदैन भन्ने हो हाम्रो। त्यसो भएकाले हामीले यो जे गरेका छौँ त्यो हाम्रा परराष्ट्र मामिलासँग सम्बन्धित स्थापित मान्यता र मूल्यहरूको विपक्षमा होइन, त्यसैका आधारमा यी कुरा गरिराखेका छौँ। अन्याय हुनु हुँदैन, अन्यायको विरुद्धमा मात्रै हो।
राइट, म तपाईँसँग आएँ। डाक्टर साहब, उहाँले जुन कुरा भन्नुभयो त्यो तर्कसँग तपाईँ सहमत हुनुहुन्छ वा तपाईँको फरक तर्क छ?
हजुर, जो तर्क उहाँले मित्रले गर्नुभयो त्यो तर्क त सिद्धान्त त एक आफ्नो ठाउँमा चाहिँ ठिकै हो। हामी एउटा असंलग्न राष्ट्रका सदस्य हौँ, फाउन्डर मेम्बर हौँ, एक्टिभ मेम्बर हौँ असंलग्न राष्ट्रको, जसले चाहिँ हरेक अन्तर्राष्ट्रिय समस्यालाई, हरेक मुद्दालाई उसको मेरिटमा जज गर्छ। हामीले कहिले पनि अमेरिकाले के भन्यो त्यसैले कता जाने, चीनले के भन्यो या रुसले के भन्यो भन्ने होइन। सुरुदेखि नै हामीले हरेक मुद्दालाई, इन्टरनेसनल मुद्दालाई उसको मेरिटमा जज गरेर कहिले अमेरिका ठिक भयो भने अमेरिकालाई ठिक भन्यौँ, कहिले चीन ठिक भयो भने चीनलाई ठिक भन्यौँ, कहिले रसिया ठिक भयो भने ठिक भएन, यदि ठिक भएन भने ठिक भएन भन्यौँ। त्यस हुनाले नेपाल एउटा असंलग्न राष्ट्रको सक्रिय सदस्य भएको हुनाले नेपाल र त्यस चार्टरमा पनि यो लेखेको छ, अझ हामी सार्कका मेम्बर हौँ, सार्ककै हाम्रो चार्टरमा छ, इन्टरफेयर गर्नु हुँदैन। त्यसैले यदि कुनै देशले कुनै देशमा इन्टरफेयर गर्छ भने त्यो खुला एउटा अन्तर्राष्ट्रिय नियमको आधारमा हुनुपर्ने हो।
एउटा इन्टरनेसनल लले गाइड गर्छ। त्यो इन्टरनेसनल लले गाइड गरेको परिधिमा बसेर त्यो गरेको भए चाहिँ त्यो भन्न सुहाउँथ्यो होला। तर यो त के भने एकदम कडा भएर यहाँको सर्वस्व मै हुँ भनेर चाहिँ त्यो किसिमले हस्तक्षेप गर्नु त्यो चाहिँ खास गरेर हामी जस्तो देशलाई या डेभलपिङ कन्ट्रीलाई, सानो देशहरूलाई गाह्रो हुन्छ स्वीकार गर्नलाई। भोलि यो कुरा हामीमा पनि पर्न सक्छ। हेर्नुहोस्, हामी किन संवेदनशील छौँ भने यो कुरा हामीमा पनि भोलि पर्न सक्छ। यदि हामीले गरेको कुनै हाम्रो आफ्नो राष्ट्रिय अभ्यास, नेपाली जनताले चाहेको केही कुराहरू हामीले लागू गऱ्यौँ र कुनै त्यस्तै कुनै शक्तिले, बाहिरी शक्तिले यसमा यसो गर उसो गर भनेर हस्तक्षेप गरेर भित्रै पसिदियो भने त्यो हामी स्वीकार गर्छौँ? गर्दैन। यसलाई हामी आफ्नो राष्ट्रिय परिधिमा हेरेर, राष्ट्रिय हितमा हेरेर हामीले यसलाई जज गर्नुपर्छ। त्यसैले मैले अघि नै भने,
तर सवाल यो हो सर, अहिले भेनेजुएलामाथि जे प्रकरण र जे सङ्कट आइपरेको छ, भोलिका दिनमा त्यस्तै नेचुरल रिसोर्सेस भएको राष्ट्र वा साना राष्ट्रहरूमाथि भवितव्य नपर्ला भन्न सकिन्न भन्ने कुरा चाहिँ ठिक छ। त्यसमा चाहिँ हामी चनाखो हुनु एकदमै सही कुरा हो।
करेक्ट
यसको बारेमा त स्टेट मेकानिजमले आफ्नो स्टेट धारणा बनाउने हो नि त, स्टेटले बोल्ने हो नि त। हाम्रो पोजिसन यो हो, हामी यो ठाउँमा छौँ, हामी यसको यो विषयमा चाहिँ हाम्रो चाहिँ धारणा यो हो, हामी कसैको पक्षमा पनि छैनौँ, कसैको विपक्षमा छैनौँ।
करेक्ट
तर यहाँ के देखियो भने प्रधानमन्त्रीज्यू नेपाल बाहिर हुनुहुन्छ, पार्टीको एकजना अर्को अध्यक्ष चाहिँ कडा शब्दमा विज्ञप्ति निकाल्नुहुन्छ। त्यो विज्ञप्तिका शब्दहरू हेर्दा चाहिँ घोर चाहिँ अमेरिकनहरूको चाहिँ हस्तक्षेपको चाहिँ कडा शब्दमा निन्दा गरिन्छ र यसको हामी घोर भर्सना गर्दछौँ भन्ने चाहिँ शब्द प्रयोग गर्नुहुन्छ। अब यो डिप्लोमेटिक वेमा चाहिँ यसलाई चाहिँ हेर्नेहरूले कसरी लिने? अब अमेरिकन एम्बेसीले चाहिँ त्यसपछि चाहिँ विज्ञप्ति निकाल्नुहुन्छ, प्रचण्डजीले निकाल्नु भएको विज्ञप्ति हामी नोटिसमा लिएका छौँ र हामी परराष्ट्र मन्त्रालयसँग आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको आधिकारिक धारणा के हो?
राइट।
उहाँले भनेकै कुरा हो कि तपाईँहरूको पोजिसन फरक हो? हेर्दा त कन्फ्रन्टेसनको बाटोमा अगाडि बढेको त देखियो नि, तत्कालै त देखियो नि। स्टेट मेकानिजमले भनेको भए सायद अमेरिकन एजेन्सिजहरूले बोल्ने ठाउँ पाउँदैन थियो होला, उनीहरूले स्वतः रूपमा लिन्थ्यो नेपालको पोजिसन यो हो। तर यहाँ त एउटा पार्टीको नेता बोल्नु भएको छ भनेर भनौँ भने उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ। पार्टीको अध्यक्ष मात्रै भन्नुहुन्छ भने प्रचण्ड भनेको चाहिँ हिजोका दिनमा प्रधानमन्त्री हुनुभएको छ दुई दुई पटक। उहाँ जुन पार्टीबाट बिलोङ्स गर्नुहुन्छ त्यति बेला उहाँको पार्टीको अर्को अध्यक्ष प्रधानमन्त्री जो देशमा हुनुहुन्न। अब यसरी हेर्दा चाहिँ अलिकति चाहिँ कता कता नमिलेको वा शङ्काको एउटा वातावरण यहाँ पनि सिर्जना भएको हो वा कूटनीतिक रूपमा यसलाई चाहिँ अलिकति चाहिँ यसको पेरिफेरी चाहिँ न्यारो डाउन वा साँगुरिँदै गएको देखिन्छ।
यो अवश्य पनि अमेरिकन एम्बेसीले जुन कुरा भनेको छ उसको राष्ट्रिय दृष्टिकोणले, अमेरिकन राष्ट्रिय एउटा पार्टीको धारणा एउटा राम्रो नराम्रो कडा नरम जे आयो त्यो धारणा आएपछि ऊ चाहिँ संवेदनशील भएर आफ्नो देशको हितमा फरेन पोलिसी अन्तर्गत परराष्ट्र मन्त्रालयलाई सोध्न उसको चाहिँ यावत कुरा यो ठिक कुरा हो। उसले परराष्ट्र मन्त्रालयलाई सोध्नै पर्ने हो कि सरकारको धारणा के हो आफ्टर अल। एउटा पार्टीले यस्तो भन्छ, भोलि अरू पार्टी पनि छन् यहाँ नेपालमा, त्यो अरू पनि केही कुरा भन्न सक्छन् होला, तर अहिले आएको छैन। तर जे भए पनि परराष्ट्र सरकारले एउटा आफ्नो धारणा यसमा बताउनु पर्छ र मलाई लाग्छ कि अहिले परराष्ट्र मन्त्रालयमा यो विषयमा चाहिँ विचार विमर्श भइरहेको होला। जसरी मैले पहिले पनि भने, नेपाल एउटा असंलग्न राष्ट्रको चाहिँ सक्रिय मेम्बर भएको हुनाले हामीले चाहिँ के भने कुनै पनि अन्तर्राष्ट्रिय हस्तक्षेप या कुनै बाहिरी हस्तक्षेप कुनै देशमा एउटा सार्वभौम सत्ता सम्पन्न देशमा भएकोलाई हामी स्वीकार गर्न सक्दैनौँ र परराष्ट्रले पनि मेरो विचारमा यो कुरामा चाहिँ दुईमत हुन सक्दैन होला। तर हुन त परराष्ट्रले आफ्नो विचार गर्छ होला यो कुराहरू, तर जुन हामीले अभ्यास गर्दै आयौँ आज मैले 30-35 वर्षदेखि परराष्ट्रमा, यो कुरा त्यस्तो हो। र के भने हामीले कुन किसिमले यसमा प्रोसिड गर्नु पर्थ्यो त, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। यो आयो, कसैले के भन्यो भने तर सिर्फ त्यो हाम्रो नेपाल सरकार परराष्ट्र मन्त्रालयले यसमा चाहिँ एउटा चाहिँ अफिसियल आफ्नो धारणा दिनु पर्थ्यो र त्यो धारणा कस्तो हुनु पर्थ्यो भने अन्तर्राष्ट्रिय कानुनको बिचमा बसेर त्यो गरेको राम्रो हो कि होइन र यसको चाहिँ के सोल्युसन हुन सक्थ्यो भने त्यस्तो किसिमले गएको भए हुन्थ्यो। जस्तो यसको के सोल्युसन हुन सक्थ्यो, हामी चाहिँ यो खालि एकअर्कालाई कडा शब्द कटु शब्द प्रहार गरेर नै यसको जवाब हो कि यसको अन्तर्राष्ट्रिय
ठिक छ, ल म एउटा शब्द निकालेँ यसबाट। उहाँले विज्ञप्तिमा लेख्नु भएको रहेछ, भेनेजुएलाका जनतालाई विभाजित बनाएर अमेरिकाले हिंसा चर्काउन खोजेको छ भनेर भन्नुभएको छ। कूटनैतिक मर्यादाभित्र केही शब्द शब्द केलाउनुहुन्छ नि तपाईँहरू, शब्दको इम्पोर्टेन्स हुँदो रहेछ नि, बडी ल्याङ्ग्वेजको इम्पोर्टेन्स हुँदो रहेछ नि, भावको इम्पोर्टेन्स हुँदो रहेछ नि त कूटनीतिकमा।
हजुर करेक्ट।
अब यो एउटा राजनीतिक दलमाथिको आरोप हो वा साँच्चीकै अमेरिकामाथिकै आरोप हो भने जस्तो देखियो नि त।
अब राजनीतिक दलको बारेमा त म कम्पिटेन्ट होइन, मैले राजनीतिक दलको बारेमा बोल्नु हुँदैन, तर अन्तर्राष्ट्रिय अभ्यास जुन चाहिँ चलिरहेको छ, जुन हामी देख्छौँ, जुन पढ्यौँ हेऱ्यौँ, अब भेनेजुएलाको स्थिति के छ भने एउटा चाहिँ पेट्रोल उत्पादन गर्ने सबभन्दा ठुलो देशहरूमध्येको देश, त्यसमा अमेरिकन युरोपियन लगानी टन्न गएको छ। त्यहाँ भएको यदि कुनै किसिमले चाहिँ हलचल भयो भने उनीहरूलाई ठुलो नोक्सान पर्छ। अब तपाईँले चाहिँ म 2014, 2002 अथवा 3 मा चाहिँ भएको इलेक्सनतिर लान्छु, त्यहाँको शावेज आउनुभयो होइन, अब त्यो आउनुभयो प्रेसिडेन्ट चुनेर, त्यो आएपछि के गर्नुभयो उहाँले? उहाँले चाहिँ एउटा बडा गरिबप्रति बहुत लोकप्रिय व्यक्ति, पेट्रोलको सबै पैसा जति नाफा हुन्थ्यो गरिबको ब्रेड किन्नलाई, लुगा किन्नलाई, घर बनाउनलाई बाँडिदिनु भयो। अब त्यो पैसा चाहिँ त्यसरी बाँड्न थाल्यो कि गरिब गरिब नरहोस् भनेर। हेर्नु न, त्यहाँको म यथार्थ कुरा बताउँदैछु है। त्यो भएपछि के भयो भने अब त्यो त लगानी गर्ने मान्छेहरूलाई एकदम गाह्रो भयो त्यहाँ। अब उनीहरू छटपट छटपट यो साबेज कहिले जान्छ कहिले जान्छ कहिले जान्छ भनेको। अब अहिलेको त आउनु मडुरो चाहिँ आउनुभयो कहिले भने 2013 को चाहिँ इलेक्सनमा आउनुभयो फर्स्ट जितेर, त्योभन्दा अगाडि चाहिँ त उहाँ साबेज हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो गरेपछि चाहिँ साबेजलाई नै कुन बेला कसरी हटाउने भनेर प्रक्रिया सुरु भइसकेको थियो कि यसरी गरेर वेस्टर्नको चाहिँ क्यापिटलिस्टिक सोच या उसको चाहिँ लाभ या युरोपको चाहिँ लाभ त्यो चाहिँ खतरामा पर्छ र उहाँहरूले चाहिँ जुन किसिमले चाहिँ जस्तै त्यो सुनको खानी छ, सुनको खानीमा पनि उहाँहरूको पैसा छ होइन, त त्यो लाभ लिएर चाहिँ उतातिर जान सक्दैन र यो देशमा रह्यो भने फेरि के हुन्छ भने कुनै अर्थै भएन लगानीको भन्ने किसिमको एउटा चाहिँ सोचले यो एउटा सुरुवात भयो कि यस्ता किसिमको मान्छेहरूलाई चाहिँ सकभर नआए राम्रो र जो चाहिँ उदारवादी छ, जो चाहिँ सबैलाई इन्भाइट गर्छ र लगानी गराउँछ त्यसलाई चाहिँ ल्याउनु ठिक भनेर यो अभ्यास भयो। त्यसैले चाहिँ त्यो 2013 मा चाहिँ तपाईँ विचार गर्नुहोस्, जब चाहिँ यो मदुरो जित्नुभयो उहाँ चाहिँ बहुत माइनर भोटले जित्नुभयो, 1.5 या 6 मात्रै बढी थियो उहाँको। मतलब के भने क्यालकुलेसन यस्तो थियो कि त्यो हार्छ, तर हारेनन्, 1 पोइन्ट या 1.5%ले उहाँ चाहिँ जित्नुभयो। अहिले पनि यस्तै क्यालकुलेसन थियो कि यो मान्छे हार्छ र चाहिँ अब जे हामी चाहन्छौँ त्यो किसिमको चाहिँ सिस्टम चल्छ। त यो त उहाँहरूको पोलिसी हो, त्यो गर्ने हो, त्यसमा मलाई के भन्नु छैन। भेनेजुएला र अमेरिका बिचको कुराहरू हो। हामीलाई त के छ भने एउटा सर्वसत्ता सम्पन्न सभरेन कन्ट्रीमा यस्तो किसिमको हस्तक्षेप गरेर तिमीहरूले यस्तै गर तिमीहरूले उस्तै गर भनेको त त्यो राम्रो हुँदैन। खास गरेर हामीले यो कुनै पनि जस्तै मैले भने मेरिटमा हामी जज गरेको भने यो केस हामीले नै आज परेको भए, हामीले संविधान निकाल्दाखेरि कुनै एउटा शक्तिले हामीलाई त्यस्तै भनिदिएको भए म फलानालाई बनाइदिन्छु तिमीहरूको भएन भने हामी स्वीकार गर्दैनौँ। सारा मान्छे उर्लेर होइन तिमी भन्ने को भनिदिउँ, चाहे त्यो दक्षिणको मान्छे भए या उत्तरको मान्छे भएको या कोही पनि भएको होइन। त आज चाहिँ भेनेजुएलाले त्यही गरिरहेको छ। तर यसको मतलब यो होइन कि भेनेजुएलामा सबै चिज राम्रो छ, गरिबी धेरै छ, पोभर्टी छ, इन्फ्लेसन चाहिँ लाख पर्सेन्ट गइसकेको छ होइन, अनइम्प्लोइमेन्ट छ, जिडिपी अहिले सर्ट घटेको धेरै गएको छ, पेट्रोलियमको उत्पादन हेर्नुहुन्छ भने 3 मिलियन चाहिँ ब्यारेल प्रतिदिन उत्पादन गर्थ्यो, अहिले 1 मिलियनमा आइसकेको छ। भनेपछि इकोनोमिक इन्डिकेसन जो छ त्यो इन्डेक्सहरूले त नराम्रो सो गर्यो।
राइट, म यहाँसँग आउँछु।
हजुर,
अब शर्मा सर, त्यसो हो भने प्रचण्डज्यूले जुन विज्ञप्ति निकाल्नुभयो त्यो विज्ञप्तिको लेजिटिमेट वा त्यसको स्वीकारोक्ति पार्टीले लिन्छ वा लिँदैन?
मैले स्पष्टै अघि नै भनिसकेँ, फेरि दोहोऱ्याउनु पर्ने हो। आग लागि झुपडी डेढ घडी भद्रा हुँदैन त्यस्तो। जतिखेर जे परिआउँछ तात्कालीन समयमा प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री को छ त्यसले मात्रै यो डिल गर्ने भन्ने हुँदैन। पार्टीले सरकार सञ्चालनका लागि पठाएका मान्छेहरू हुन् सरकारमा भएका। यद्यपि परराष्ट्र मामिला राज्य देशले तय गर्ने हो एउटा पार्टीले भन्दा, त्यसैले सरकारको मेजर कुरो हुन्छ भन्ने तपाईँको सवालसँग म असहमत हुने ठाउँ छैन। ठाकुरजी पनि यसमा असहमत हुनुहुन्न होला। पार्टीले विज्ञप्ति निकाल्यो, परिस्थितिलाई हेरेर निकाल्यो। त्यस पछाडि यहाँ तपाईँले उठाएको प्रश्न के पनि हो भने त्यसको क्लियरिफिकेसन अमेरिकी राजदूतावासले माग्यो, त्यो उहाँले भनिसक्नुभयो, एकदमै स्वाभाविक हो। त्यस्तो किन स्वाभाविक हुन्छ भने सम्बन्धित देशसँग विषयवस्तु उठान भइसकेपछि सरकारको चाहिँ के नीति हो त त्यसमा भनेर भन्ने कुरो डिप्लोमेटिक मिसन्सहरूले सामान्यतया एक्टिभ डिप्लोमेटिक मिसनहरूले यी कुराहरू राख्छन् नै। सो उसले राख्यो। त्यस पछाडि अब पार्टी र सरकार बिचमा कुराकानी होला। त्यस पछाडि हाम्रो एउटा पर्सन जाला, तपाईँको नयाँ अर्को अर्को ढङ्गले त्यसको क्लियरेन्स सरकारले दिन्छ। तपाईँले भन्नुभयो शब्दको बडी ल्याङ्ग्वेजको होइन, त्यसमा रहेका विभिन्न खालका हाउभाउहरूको जुन मिनिङको कुरोहरू तपाईँले त्यहाँ ओडकै कुरो गर्नुभयो। अब यसमा चाहिँ कस्तो हुन्छ भने शब्दहरू के राखियो, के शब्द प्रयोग भए भन्ने कुरो थिममा अथवा त्यसको समग्र सारमा सुन्दा के लाग्छ भन्ने आफ्नो ठाउँमा छ। शब्दहरूको प्रयोग मान्छेहरूले आफ्ना ढङ्गले गर्छन्। हाम्रा सम्भ्रान्त भनिएका काठमाडौँका समुदायमा भात खानुलाई, भोजन गर्नुलाई, भान्सा गर्नुलाई जिउनार भनिएला, भातलाई भुजा भनिएला। त्यो उत्कृष्ट शब्द होला या नहोला, यो म त्यस बहसमा आएको होइन है। शब्द के प्रयोग गरियो त्यो आफ्नो ठाउँमा छ, सायद कडा भयो होला भन्ने तपाईँहरूको भनाइ भए। म के भन्छु भने कुल्चिँदाखेरि कति दुख्यो, त्यो दुखाइको आधारमा चिच्याएर ऐया भन्ने कि यसो एक्सक्युज मी मात्रै भन्ने हो भन्ने चाहिँ दुखाइमा भर पर्छ। साना देशहरूलाई यस्ता खालका गतिविधिहरू ठुला देशहरूले जुन सञ्चालन गर्छन् त्यसले साह्रै दुख्छ, किनभने हामीलाई त्यो खालको जहिलेसुकै पनि डर रहन्छ। त्यसो भएकाले हामी त्यसको विरोध गर्छौँ। विरोध गर्ने सवालमा अलि साह्रो दुख्यो होला हामीलाई र शब्द अलि कडा भएको होला। त्यसो भएकाले यो अन्यथा लिने गरेको विषय नै देख्दिनँ। भोलि छलफल हुन्छ या भइसक्यो मलाई थाहा छैन है, मैले कुरा गरेको छैन। भोलि छलफल हुन्छ, छलफल भइसकेपछि परराष्ट्र मन्त्रालय मार्फत सरकारको धारणा जान्छ। एउटा अर्को तपाईँको प्रश्न थियो, त्यसको जवाब दिन मलाई खुब मन लागेको छ।
प्लिज।
यो भनेको यो सिँगै अमेरिकासँग हो यो कि के हो भन्दै हुनुहुन्थ्यो होइन? यो सिङ्गो अमेरिका र अमेरिकी जनतासँगको यस्तो केही चिजै होइन। यो के हो भने ट्रम्प प्रशासन, अर्थात् त्यसलाई के भनौँ भने अमेरिकाको वर्तमान संस्थापन पक्षसँगको हाम्रो गुनासो हो, हाम्रो दुखेसो हो। यो आक्रमण मान्ने हुँदैन, सह्य हुँदैन कसैलाई पनि। तिमी जत्रा छौ, अरू पनि त्यत्रै हुन्, यति मात्रै हो हामीले भनेको। यसको सार हाम्रो त्यही हो।
अब आम रूपमा अहिले चर्चाको विषय के हो भने जसरी हामी चाहिँ एउटा नन एलायन्समा छौँ नि त, हाम्रो असंलग्न छौँ नि त हाम्रो राष्ट्र, हामी त्यसको चाहिँ मेम्बर्स छौँ, एक्टिभ मेम्बर्सको रूपमा हामी काम गरिरहेका छौँ नि। अब एउटा अहिलेको मौजुदा पोलिटिकल पावरहरू ध्रुवीकृत भएर बसिरहँदा हामी अहिलेको पोजिसन हेर्दा चाहिँ रुस, चीन लगायतका देशहरू जुन ध्रुवमा उभिएका छन्, भेनेजुएलाको केसमा एउटा चाहिँ ध्रुवमा हामी उभिएका छौँ। यसको इम्प्याक्ट र यसको भोगाई चाहिँ भोलिका दिनमा अझै पीडादायी हुन सक्ने सम्भावनाको बारेमा चाहिँ चर्चा भइराखेका छन् बजारमा। भोलिका दिनमा यही कारणले हामीले अन्य कुनै तरिकाले भुक्तभोगी हुन्छौँ कि भन्ने डर त छ नि एक तरिकाको।
अब यो सवालमा मलाई चाहिँ डर छैन। म किन डर छैन भने नन एलाइन मुभमेन्टमा रहेका मुलुकहरूले अरूमाथि ज्यादती हुँदा पनि मुखमा के भन्छन् हाम्रो श्वेताम्बर जैनहरूले जस्तो पट्टी बाँधेरै हिँड्नुपर्छ, यो जरुरी छैन। जहाँ ज्यादती हुन्छ त्यो ज्यादतीको विरोध गर्ने, राम्रा कामहरूको प्रशंसा गर्ने अधिकार नन एलाइनमेन्ट मुभमेन्टमा रहेका मुलुकहरूलाई रहन्छ। र सार्वभौम सत्ता माथिको हस्तक्षेपको विरुद्ध बोल्नु भनेको कसैको पक्षमा उभिनु होइन। त्यसो भएकाले हामी कसैको पक्षमा पनि उभिएका छैनौँ र त्यहाँ यो युएन चार्टरको सिद्धान्त मान्यता त्यसको मूल्य विरुद्ध भएका कामहरूको एगेन्स्टमा बोलेको अवस्थामा हामीले सजाय पाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो देशको स्वतन्त्र अधिकार हो आफ्ना अभिव्यक्ति, हस्तक्षेप अहस्तक्षेपकारी नीति त हाम्रो नीति नै हो। हस्तक्षेप भयो है, हस्तक्षेप हुनु हुँदैन, मलाई कुल्च्यो है अथवा त्यहाँ कुल्च्यो है, त्यहाँ दुखेको छ, कुल्चिनु भएन भन्न पाउनुपर्छ। त्यसरी भन्दाखेरि हामीले त्यसको एगेन्स्टमा केही भोगाई भोग्नुपर्छ भन्ने मान्यताबाट हामी मुक्त हुनुपर्छ।
ठाकुर सर, आम रूपमा जे देखिएको छ सतही रूपमा आम जनतालाई कूटनीतिको त्यति ज्ञान नहुँदो रहेछन्, तर केही भइहालेछ भन्ने मुलुकमा कुनै किसिमको सङ्कट आयो भने चाहिँ सबैभन्दा बढी भुक्तभोगी त आम जनता हुँदो रहेछ।
हजुर, करेक्ट।
मैले अघि उहाँलाई गरेकै प्रश्न फेरि पनि तपाईँलाई गरेँ, कूटनीतिक मूल्य मान्यता पद्धति र खिचातानीमा यस्तै कारणहरूले चाहिँ अन्तर्राष्ट्रिय जगत ध्रुवीकृत हुने त हो नि, होइन?
हो हो हो,
यसको कुनै न कुनै बिन्दुमा यसको त कुनै न कुनै चाहिँ somehow bad effect, somehow good effect, केही न केही त हुने सम्भावना त जीवन्त रहिरहन्छ नि।
रहन्छ रहन्छ
तर यसलाई अझै हाम्रो जस्तो देशको भूमिकालाई लिएर यसलाई चाहिँ न्यूनीकरण गर्ने वा आफ्नो तटस्थता प्रस्तुत गर्ने, विरोध वा आफ्नो पोजिसन क्लियर गर्न पाइयो तर विथ स्ट्यान्ड र तटस्थता सहितको पोजिसन चाहिँ क्लियर हो अहिलेको अवस्थालाई हामी त्यसरी बुझ्न सक्छौँ।
अवश्य। हेर्नुहोस् अग्राजी, तपाईँले अहिले खास मूल कुरै सोध्नु भएको छ। यो समस्याको क्रक्स पोइन्ट के हो त्यसैमा तपाईँहरूले पस्नुभयो। त्यो के हो भने अमेरिकासँग अहिले नेपालको सम्बन्ध मधुर हुँदै जाँदा, अहिले सम्बन्ध मधुर हुँदै जाँदा अमेरिकाले नेपाललाई कुनै कारणले महत्त्व दिँदै ल्याउँदा, अमेरिकाले आफ्नो सहयोगको मात्रा बढाउँदा अमेरिकाको दिमागमा केही न केही त त्यसको इन्ट्रेस्ट हुन्छ कि मैले यस्तो गर्दाखेरि नेपालमा मलाई फाइदा के हो भन्ने दुईटा पिक्चर भयो। एउटा नेपालमा आउने कुरा फाइदा, एउटा अमेरिकामा आफ्नो पिक्चर कि उसको इन्ट्रेस्ट यहाँ के सर्भ हुन्छ, एउटा कुरा भयो। त्यो कुरामा हामीले राम्ररी बुझ्नुपर्छ, किनभने यसको दूरगामी असर नेपालमा पर्छ। यदि हामी अहिले चुक्यौँ यसलाई ह्यान्डल गर्न राम्ररी भने यसको दूरगामी असर पर्छ। त्यो दूरगामी असर देशलाई, जनतालाई र पछि गएर यो देशको अस्थिरतामा आउन सक्छ। तर त्यो जानुभन्दा अगाडि म अझ के प्रवेश गर्न चाहन्छु भने, यहाँको ध्यान केमा आकर्षण गर्न चाहन्छु भने, यदि यो नेपालमा यस्तो भएको भए कल्पना गरौँ, त्यही यो कुनै देशले म यहाँ तुरन्त यहाँ त्यो धाँधली गर्यो, चुनाव राम्रो भएन, म मिलिट्री पठाइदिन्छु भन्नुभन्दा तपाईँ सुप्रिम कोर्टमा जानुहोस्, च्यालेन्ज गर्नुहोस् त्यो इलेक्सनलाई। त्यो पो बाटो हो। डेमोक्रेसी भन्नुहुन्छ, डेमोक्रेट कन्ट्री भन्नुहुन्छ, र तपाईँ डेमोक्रेसीको बाटै जानुहुन्न। You go to the Supreme Court and challenge against this verdict कि यो धाँधली भएको छ, चोरी भएको छ, सबै बदमासी गरेको छ, यो चुनाव रद्द गरी पाओस्, त्यो पो तरिका हो। तर त्यो त हामीले गरेनौँ, त्यो कसैले गरिरहेको छैन, च्यालेन्जै गरिरहेको छैन। ऊ चाहिँ जित्यो, अब उसको भाग्यले जित्यो, जनता गरिबलाई धेरै पैसा दिएको थियो, गरेको थियो, खुसी पारेको थियो, जनताले भोट दियो। भनेपछि त त्यसमा चाहिँ हामी जनताको विचारलाई, जनताको भावनालाई हामीले आफ्नो किसिमले मोड्न सक्दैनौँ। यदि हो त्यहाँ गल्ती भएको छ, दुराशय छ, अरू केही गल्ती छ भने त्यसलाई च्यालेन्ज गर्नुहोस्, ठिकै छ, त्यो त गर्नु हुँदैन। त्यो म पनि अहिले पनि उभिछु, म त इलेक्सन कमिसनर भएर बसेको नेपालमा म यस्तो कुरामा कसरी चुप लागेर बस्न सक्छु? म त you go and challenge to Supreme Court र नल एन्ड भोइड गरिदिनुहोस् इलेक्सनलाई, उनीहरूलाई फालिदिनुहोस्। तर त्यो गर्नु पर्यो नि, प्रजातान्त्रिक एउटा प्रोसेसमा जानु पर्यो। एक नम्बर। दुई नम्बर, एउटा जब हामी इलेक्सन गर्छौँ एउटा इन्टरनेसनल अब्जर्भर बोलाइरहेको हुन्छ। हामीले पनि बोलाएका थियौँ, हामीले इलेक्सन गऱ्यौँ, इलेक्सन बोलायौँ। त्यो इन्टरनेसनल अब्जर्भरले के भने त? तपाईँको त दिमागमा कसैको छैन, कसैले यो प्रश्न गरेन कि इन्टरनेसनल अब्जर्भर त्यहाँ बसिरहेको थिए, उनीहरू सुतिरहेका थिए कि उनीहरूले देखा थिए, के देखा थिए, के अब्जर्भ गरे?
के अब्जर्भ गरे?
यो भनेको जस्तै भयो बदमासी कि राम्रो भयो कि के भयो, त्यो त कहीँ प्रश्न छैन, कुनै मिडियामा प्रश्न छैन, न यता छैन, दायाँ न बायाँ, कुनै पनि छैन।
कुनै रिपोर्ट पनि आएको छैन।
मैले धेरै खोज तलासी गरेँ मेरो, किनभने म एउटा मैले भनिहालेँ कि म इलेक्सन कमिसनर पनि भएर सर्भ गरिसकेको हुनाले नेपाललाई मेरो इन्ट्रेस्ट त्यसमा गयो। ए अब्जर्भरले के भन्यो यो विषयमा? त्यहाँ त अब्जर्भर गएको छ, त्यसले राम्रो नराम्रो के भन्यो त? भनेपछि यो इन्ट्रेस्टिङ कुरामा ध्यान दिनुहोस् है। अमेरिकाकै जेरी फक्स कि के भन्ने र अरू मान्छेहरू टिम त्यहाँ गएको छ र उसले चाहिँ त अब्जर्भेसन गरेको छ, अरू पनि गएका छन् र गरेर उसले युलाई पनि त्यो भनेको छ कि यहाँ कुनै किसिमको धाँधली भएको छैन। हेर्नुहोस्, यो पोइन्ट म उठाउन चाहन्छु, कुनै किसिमको धाँधली भएको छैन, बक्सा चाटाचाट छैन, एउटा मान्छेले दुईचोटि भोट दिएको छैन, कुनै गल्ती गरेको छैन। भनेपछि यो चुनाव गल्ती भयो, धाँधली भयो, अनफेयर भयो, फ्री भएन, यो भन्नुको त तपाईँको अर्थ के हो या उसको सपोर्टिङ पोइन्ट के हो? सपोर्टिङ पोइन्ट त छैन। त्यो अब्जर्भर थियो, अब्जर्भरको त रिपोर्ट त यस्तो छ। भनेपछि म एउटा बिल्कुलै लजिकल र अनबाइस्ड भएर म कुरा गर्दैछु है, न म यता छु न म उता छु। म एउटा सत्य कुरा के हो र के हुनु पर्थ्यो, मलाई नै त्यहाँ खडा गरेको भए म के भन्थेँ भने यही भन्थेँ म। यदि त्यसमा चाहिँ गलत छ भने उसलाई निकालिदिनुपर्छ भनिदिन्थेँ। तर होइन भनेपछि एउटा इमान्दार व्यक्ति, एउटा जितेको मान्छेलाई र जनताको भावलाई हामी कसरी अनादर गर्ने भन्ने कुरा आयो।
तर तपाईँले महत्त्वपूर्ण कुरा अघि उठाउनुभयो, अमेरिकाले चाहिँ नेपालप्रतिको दृष्टिकोण नयाँ तरिकाले सम्बन्ध विस्तारका कुराहरूलाई देखि लिएर स्ट्राटेजिक पार्टनरको रूपमा चाहिँ पछिल्लो समय चाहिँ चर्चाको विषय रहेको छ। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नेपाललाई चाहिँ कसरी समेट्ने भन्ने कुरामा चाहिँ अहिले इन्टरनेसनल लेभलमै यसको चाहिँ एउटा चर्चाको विषय बनेको अवस्था छ। केही दिन अगाडि मात्रै हाम्रो परराष्ट्र मन्त्रीजी अमेरिका गएर स्ट्राटेजीको बारेमा चाहिँ गम्भीर छलफल भएको छ। अब त्यही आधारमा कतिपय विषयवस्तुहरूमा चाहिँ इन्भेस्टमेन्टको हिसाबले, अनुदानको हिसाबले पनि बाहिर कुराहरू आएका छन्। एकातर्फ यो सिचुएसन क्रिएट भइराखेको थियो, अर्कोतर्फ यो हामी चाहिँ अर्कोतिर चाहिँ यो बाटो क्लियर गरिरहेको छौँ। यो दुईटा चाहिँ एकैसाथ अगाडि बढ्ने सम्भावना रहन्छ कूटनीतिकमा।
हो, अब म त्यही भने नि, मैले दुईवटा कुरा उठाएको थिएँ अघि, मैले भनेको थिएँ कि तपाईँले चाहिँ एकदमै राम्रो प्रश्न उठाउनु भयो। त्यो राम्रो प्रश्न चाहिँ यही भनेको थिएँ मैले कि नेपालको अमेरिकासँग बदलिँदो सम्बन्ध, समुद्र हुँदै गएको सम्बन्ध, भारत अमेरिकाले हेर्ने नेपालको दृष्टिकोण र नेपालको चाहिँ उठिरहेको एउटा इमेजमा, जस्तो अहिले चाहिँ डाभोसमा नै प्रधानमन्त्री जानुभयो, उहाँले नेपालको जुन बयान गर्नुभयो सबै चिज मलाई त चित्त बुझेको छैन होला, तर जुन चाहिँ नेपाल एउटा सङ्क्रमण कालबाट निस्क्यो, जुन मेहनत गर्यो, अब स्टेबिलिटीतिर जाँदैछ, त्यसमा सबैले मद्दत गर्नु पर्यो। त्यो कुरा त हो नि, त्यो कुरा हो। तर यसलाई चाहिँ स्टेबिलिटी दिएर मद्दत गर्नुहोस् कि हामी अझ बलियो बनौँ, अझ हामीले गल्ती गरेका छैनौँ बताउनुहोस्, हामी सुधार गरेर जाउँला। तर चाहिँ भएको कुरा त हो। त्यस हुनाले उतातिर चाहिँ अब अमेरिकाले जो गरिरहेछ त्यसको इन्ट्रेस्ट के हो र हाम्रो इन्ट्रेस्ट के हो, अब त क्ल्यास हुनु पर्यो। ऊ पनि आफ्नो नेसनल इन्ट्रेस्टको लागि काम गर्छ, म पनि आफ्नो नेसनल इन्ट्रेस्टको लागि काम गर्छु। यदि म यहाँ बसेर अमेरिकन प्लान र डिजाइन अनुसार नेपाल यदि हामीले चल्न सकेनौँ, जस्तो के भन्यो भने इन्डो पेसिफिकमा नेपालले एक्टिभ भूमिका खेल्नुपर्छ, निर्णायक भूमिका खेल्नुपर्छ, प्रमुख भूमिका खेल्नुपर्छ भने, निर्णायक त होइन, प्रमुख भूमिका खेल्नुपर्छ भने त मलाई सोध्नुहुन्छ, म त यसो यहाँ हाम्रो के सञ्जाल भन्छ नि फेसबुकहरू यस्तो यस्तोमा मैले त यो कुरा भनेको थिएँ, यो भावना कि हामीले सक्छौँ भने हामीले खेल्नुपर्छ र हामीले खेल्नुपर्छ, डराउने कुरा होइन। तर त्यसको लागि अब हामी तयार छैनौँ। हाम्रो लागि त्यसको लागि जसरी इन्फ्रास्ट्रक्चर तयार हुनुपर्छ, म्यान पावर छैन, इन्फ्रास्ट्रक्चर तयार छैन, त्यो गरेपछि हामीले रोल खेल्न सक्छौँ, त्यो रोलमा आउन सक्छौँ। अर्थ के हो? अमेरिकाको चासो के हो भने चिनको द्रुत गतिले विश्वमा प्रवेश, सामरिक प्रवेश, त्यो चाहिँ उसको चिन्ताको विषय हो। त्यो चाहिँ सबैले बुझाएको छ, मैले मात्रै होइन, सबैले बुझाएको छ। त्यसलाई कसरी हामी ब्रेक गर्ने? अब चिन त के भने एउटा आर्थिक
हो, राइट, एकदमै ठिक ठाउँ छ। म यादव सरसँग जानुभन्दा अगाडि तपाईँलाई फेरि पनि सोधेँ, डिप्लोमेसीको कुटनीतिको सबैभन्दा उच्चतम चाहिँ लेभल के हुँदो रहेछ भने नेसनल इन्ट्रेस्ट।
करेक्ट
तपाईँले तपाईँको परराष्ट्र नीति र परराष्ट्रको मुख्य पोलिसिज राष्ट्रको हितमा हुनुपर्दछ, पहिलो शर्त हुँदो रहेछ।
correct, very good,
अहिले हामी हाम्रो पोजिसन र एउटा 2/3 मेजोरिटीको इस्टाब्लिस्ड गभर्मेन्ट र हामीले परराष्ट्रको सम्बन्धलाई अलिकति फराकिलो दायराभित्र लाने प्रयास गरिरहँदा अहिलेको अवस्थामा जे जस्तो घटना परिघटनाहरू र जुन प्रकारको चाहिँ नयाँ अन्तर्राष्ट्रिय समुदायहरूको इन्ट्रेस्ट अगाडि बढेको छ, दुई तरिकाले दबावहरू सिर्जना भएको देखिन्छ। एउटा अब अहिलेको तत्कालिक घटनालाई लिने हो भने भेनेजुएलाको केसलाई लिएर पनि भोलिका दिनमा अब नेपालमाथि कुनै न कुनै रूपमा दबाव हुने सम्भावनालाई नकार्न सकिने अवस्था छैन। अर्कोतर्फ चाहिँ के देखिन्छ भने कतै न कतै नेपालको पिस प्रोसेस ट्रान्जिसनल जस्टिसका सवाललाई लिएर पनि आन्तरिक रूपमा यहाँ रहेका एजेन्सिजहरू, इन्टरनेसनल एजेन्सिजहरूले गभर्मेन्टमाथि दबाव बनाइरहेको देखिन्छ।
correct,
यो दुईटा दबाव चाहिँ एकैपटक आउनु चाहिँ यो हठात हो वा यो चाहिँ साँच्चै एउटा प्लानको पार्ट हो भन्ने कुरा त एकदमै गम्भीर सवाल हो नि अहिलेको अवस्थामा।
राइट right. अहिले नेपाल अहिले पनि चुनाव जितेर आए पनि अहिले पनि जुन स्थिर हुनुपर्ने हो, अझ पनि यो फ्लुइड नै छ अवस्था यहाँको। अनि ट्रबल वाटरमा माछा मार्ने भन्ने कुरा जुन प्रख्यात उखान छ नि, यो यही हो, ट्रबल वाटरमा माछा मार्ने। यस बेला यदि हामीले वेस्टर्न इन्ट्रेस्टलाई सर्भ गऱ्यौँ भने यहाँ चाहिँ त्यो हिसाबले चाहिँ चल्छ। वेस्टर्न इन्ट्रेस्ट यहाँ सर्भ भएन भने यहाँ चाहिँ अहिले जुन चाहिँ हाम्रो चाहिँ फ्लुइड सिचुएसन छ, जस्तो चाहिँ हामी अहिले लापत्ता भएका हराएकालाई सजाय दिने इत्यादि या
सङ्घर्षकालीन अवस्थामा चाहिँ भएका जघन्य अपराधहरूलाई चाहिँ त्यसलाई न्याय दिने, न्याय प्रणालीमा लैजाने
सङ्कट अवस्थामा जघन्य अपराधहरूलाई न्याय दिने कुरामा अझ पनि हामी चाहिँ सकिरहेका छैनौँ, त्यसमा धेरै पछाडि परिरहेछौँ भने यो विक पोइन्टमा उनीहरू ब्याङ्क गर्छन्, त्यसमा हामी सचेत हुनुपर्छ।
गर्यो। अस्ति त आयो त, अस्ति त आयो त विभिन्न विभिन्न स्वरूपहरूमध्ये एउटा स्वरूपमा त नेसनल पोलिटिक्समा आफ्नो पोजिसन खोजिराखेका हो वा आफ्नो इन्ट्रेस्टलाई चाहिँ त्यहाँ इन्भेस्ट गर्न खोजिराखेका हो भन्ने कुराको त एकदम प्रष्ट रूपमा आयो नि।
र यदि ठिक छ र अब
आम जनता पनि योबाट चाहिँ एकदमै त्रसित भएको अवस्था र के गर्न खोज्दैछन् भन्ने कुराको चाहिँ एउटा सन्तास त उत्पन्न भएको छ।
त्यो त असर भएको छ, तर यो के भने जब यदि हाम्रो यहाँ त कमजोरी छ या काहीँ गल्ती छ भने त्यसमा कसैले पोइन्ट आउट गर्यो भने म त त्यसलाई खराब भन्दिनँ। त्यो आयो, हामी सतर्क हुनु पर्यो, किनभने एउटा नराम्रो चाहिँ एट्याक आएको छ हामीलाई। यसको मतलब हामी कहीँ न कहीँ कमजोर छौँ, चाहे त्यसले ढाल्छ हामीलाई। हामीले के सुधारेर एड्रेस गर्नुपर्ने हो, कहाँ हाम्रो कमजोरी भएको छ, किन हाम्रो त्यो दिन सकेन। यदि कसैले भन्छ तपाईँको यहाँ ह्युमन राइट्स किन छ, बच्चाले सानो बच्चालाई है तपाईँ किन इँटा ढुवाउनुहुन्छ आफ्नो घरमा, कि किन यस्तो गर्नुहुन्छ भनेपछि त म त तिमी को हो मेरो भन्ने त हुँदैन। उसले त भनेको ठिकै हो नि। हामी सिक्नु पर्यो कि हाम्रो केही गल्ती छ, त्यसलाई सुधार गर्नु।
राइट, म यहाँसँग आउँछु। यादव सर, उहाँले नै उठाएको कुरा मैले ल्याएँ। आन्तरिक रूपमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ जुन 10वटा चाहिँ युरोपियन देशहरूले जुन चाहिँ विज्ञप्ति निकाले ट्रान्जिसनल जस्टिसको बारेमा, त्यसलाई चाहिँ क्ल्यारिफाई गर्न र आगामी एक वर्षको तपाईँहरूको योजना के हो भनेर जुन निर्देशात्मक शैलीमा उहाँहरूले निकाल्नुभयो, त्यसको बारेमा दलहरू केही पनि नबोल्ने औपचारिक रूपमा। तर अब भेनेजुएलाको प्रकरणलाई चाहिँ पहिलो प्राथमिकता दिने, खासमा त इन्टर्नल कुरालाई त पहिलो प्राथमिकता दिनुपर्दथ्यो नि। यसरी हेर्दा त कतै न कतै दलहरू चाहिँ को कमी कमजोरी दलहरू वा अहिलेको सरकार पनि यो विषयलाई चाहिँ प्रष्ट रूपमा चाहिँ उत्तर दिन सकेको छैन। हठात रूपमा कुनै अनौपचारिक रूपमा चाहिँ उहाँहरूले बोल्नु भएको छ होला, तर यो त एकदमै गम्भीर विषय हो रहेछ नि त, होइन र?
धन्यवाद अनुरागजी। तपाईँ which sinew is aching very badly is perfect to touch it. तपाईँ त्यसलाई छुनुभयो क्या, गजबसितले के दुखिया छ, कुन चाहिँ सिन्यु बढ्ता दुखिया छ भनेर। म त्योभन्दा अगाडि एउटा अघिल्लो चिजको छोटो उत्तर दिन चाहन्छु। हाम्रो बन्दै गरेको सम्बन्ध बिग्रिने हो कि भनेर अलि बढ्दै आतङ्कित भयौँ कि भन्ने मलाई लाग्छ। राम्रो हुँदै थियो, बिग्रिने भयो भनेर। यसमा चाहिँ मेरो भन्नु के छ भने गुड र ब्याड मात्रै हुँदैन कि, गुड र ब्याडको बिचमा एउटा अर्को शब्द हुन्छ, त्यो भनेको नर्मल्सी। हिजो सम्बन्ध बन्दै थियो, त्यहाँ आए भेनेजुएलाको कुरामा हामीले विज्ञप्ति निकाली सम्बन्ध बिग्रिन्छ कि भन्ने, यसरी नहेरौँ यसलाई। यहाँभित्रको नर्मल्सी पनि हुन्छ, डिप्लोमेटिकल्ली यो समाधान गर्न सकिने कुरा हो, यो ठुलो कुरो होइन। दोस्रो आएको थियो, म ठाकुरजीसँग बिल्कुल सहमत र तपाईँसँग पनि सहमत रहेको कुरो यहाँ फेरि अलिक इलेबोरेट गर्न चाहन्छु, लामो जान्नु। के भन्छन् भनेदेखि international policy and international relations is the expansion of the domestic policy. I think you know better than me regarding this sentence. यदि हामी यसलाई त्यसरी लिने हो भने हामीले आन्तरिक हाम्रो पोलिसी के हो यो तय गर्नुपर्छ। तपाईँ बिल्कुल ठिक ठाउँमा हुनुपर्छ। पार्टीहरू कहाँ उल्झिरहेछन्, अल्मलिरहेछन्, हाम्रो चाहिँ ट्रान्जिसन अझ प्रलङ्गिङ भइरहेछ होइन, दुई तिहाईको सरकार बनेको छ, कामहरू थातिरहेका छन्, कर्मकाण्डी ढङ्गले मात्रै अगाडि जाने खालको स्थिति पो हो कि, पार्टी एकीकरण प्रक्रिया अझै पनि टुङ्गिसकेको छैन, यहाँ पनि समस्या छन्। अनि प्रतिपक्षीहरूसँग पनि सम्बन्ध अझ सुमधुर गरेर लानुपर्ने ठाउँमा ससाना इस्युहरूमा हामी उल्झिराखेको अवस्था छ। निश्चय नै यो अवस्थाबाट पार पाएर राजनीतिक दलहरू एक ठाउँमा बसेर हाम्रो इन्टरनेसनल रिलेसन कस्तो हुनुपर्छ र कसरी डिल गर्नुपर्छ इन्टरनेसनल सेक्टरमा भन्ने क्लियर भिजनका साथ नजाने हो भने हामीलाई यस्ता खालका विभिन्न थ्रेट्सहरू आइरहन्छन्। यो द्वन्द्वकालीन न्याय कसरी सम्पादन गर्ने भन्ने निश्चित दृष्टिकोण बनाएर कार्यान्वयनमा लाने बित्तिकै आखिरी हुँदो तर छ नि, के अरे त्यो लामो समय द्वन्द्वमा रह्यो नि एउटा
रुवान्डा।
होइन, रुवान्डा होइन, अर्को त्यो चाहिँ यो शान्ति व्यवस्थापन गर्न आयोग बन्यो, त्यसले सबै काम सिद्ध्यायो नि। फिजी होइन, पेरु। पेरुमा यो छिटो भयो तुलनात्मक रूपमा काम, कसैले थर्काउने धम्क्याउने कुरै आएन, हाम्रो लिङ्गरिङ भएर रहिराखेको छ र मान्छेहरूले भन्ने मौका पाए। उहाँसँग म ठाकुरजीसँग एकदमै सहमत रहेको विषय के हो भने हामीले गल्ती कमजोरी गरेका छौँ भने त्यो गल्ती कमजोरी भएको छ, यसलाई हामी तुरुन्तै सुधार्छौँ भन्ने मानसिकताका साथ जानु पर्यो। गल्ती कमजोरी अर्काले देख्यो भने उसले औँला उठाउनु स्वाभाविक हो, उठाउँछ। औँला उठाउने कसैलाई हकै छैन भन्ने कुरा होइन, तर औँला उठाउने नाउँमा डिक्टेट गर्दै हिँड्नु चाहिँ उसको अधिकारभित्रको कुरो होइन। हाम्रो आपत्ति डिक्टेसनको लागि हो, गल्ती औँल्याउने सवालमा होइन। मैले तपाईँको प्रश्नको उत्तर दिएँ भनेर लाग्छ मलाई।
हो, तर के हो भने आम बुझाइ के हो भने अहिलेको जुन जे देखिएछ दृश्यमा, म हाम्रो पिस प्रोसेसको थुप्रै पार्टनरहरू थिए, थुप्रै इन्टरनेसनल एजेन्सिजहरू थिए, थुप्रै इन्टरनेसनल देशहरूले चाहिँ हामीलाई सहयोग गरिराखेका थिए। हाम्रा थुप्रै इन्टरनेसनल युएनका एजेन्सिजहरूले विभिन्न दृष्टिकोणबाट यसलाई चाहिँ कसरी चाहिँ लजिकल इन्डमा पुर्याउने भन्ने एउटा चाहिँ पक्ष थियो। कतै न कतै हाम्रो पिस प्रोसेस चाहिँ एक तरिकाले दलहरूको सुझबुझ र भनौँ न दलहरूको चाहिँ एउटा चाहिँ एलायन्ससँगै चाहिँ अगाडि बढिराखेको थियो। कतिपय घटनाहरू चाहिँ त्यो चाहिँ लजिकल इन्डमा पुगेका छैन।
हठात चाहिँ अहिले आएको यो विषयवस्तुलाई चाहिँ सजिलै गरी हेर्न मिल्छ। म अलिकति तपाईँलाई ब्याकतिर फर्काएँ। हाम्रो संविधान घोषणा भयो, संविधान घोषणा हुँदा चाहिँ विभिन्न देशहरूले चाहिँ स्वागत गरे, कतिपयले चाहिँ त्यसलाई चाहिँ नोटिसमा लिएको भने, कतिपयलाई जे उचित लागे चाहिँ भने। त्यति बेला चाहिँ यिनै देशहरू चाहिँ एक ठाउँमा उभिएर तपाईँहरूले धेरै राम्रो गर्नुभयो, तपाईँहरूले ल्याएको संविधानलाई हामी स्वागत गर्दछौँ, भोलिका दिनमा यसमा रहेका त्रुटिहरूलाई चाहिँ अझै चाहिँ परिमार्जित गरेर लैजानको लागि तपाईँहरूलाई आग्रह गर्दछौँ लगायतका विषयवस्तुहरू कहीँ पनि नसुनिने। अहिले आएर निर्वाचन भएको एक वर्षको समय व्यतीत भइसक्दा अहिले आएर यसरी चाहिँ आउनु भनेको कतै हामी एउटा लामो एक्सर्साइज यसको पछाडि भयो कि यो हठात आएको होइन होला। यसको चाहिँ अब डिप्लोमेसीमा त हठात कुनै पनि कुरा हुँदो रहेनछ, फेरि यो त एउटा सोच, दृष्टिकोण र पोलिसिजकै अभिन्न अङ्गको रूपमा आउँदो रहेछ। फेरि त्यस्तो हो भने त यो विषय त हामीमाथि तपाईँले अघि शब्द प्रयोग गरेकै शब्दमा सापट्टिले डिक्टेसन हो भन्ने कुरा त यसको चाहिँ सङ्केतको रूपमा हामी बुझ्छौँ नि। फेरि
यसलाई ठ्याक्कै त्यसरी लिनुपर्छ भन्ने पनि मलाई लाग्दैन। मैले अघि भनि नै सकेँ, यो मामिला चाहिँ के भयो भने ट्रान्जिसन अझै पनि प्रोलङ्गिङ गरिरहेछ, हामी कहाँ सकिएको छैन क्या। यति धेरै चिज हुँदा पनि यो रहिराखेको छ। यो चिज रहिराखेको हुँदाखेरि यो किन तपाईँहरूले राखी छोड्नु भएको भन्ने सवालमा आउँदाखेरि अलिक कडाइका साथ भयो होला उनीहरूको। डिक्टेसन गर्नु हुने होइन। उनीहरूले के गर्ने भने सिर्फ यो न्यायलाई कसरी सम्पादन गर्नुहुन्छ, तपाईँहरू ढिलो त हुनु भएन भन्ने सम्मको कुरो हो। अब यसलाई त्यति धेरै डरलाग्दो ठुलो इस्युका लागि सोची सम्झी गरेको चिज भनेर किन ठान्ने र उनीहरूले काम सकिन बाँकी रहेका चिजमाथि they have रेकोन्ड, यति मात्रै लिउँ भन्ने आग्रह हो मेरो। यसका लागि लामो समय सोचे।
ल अलिकति कन्क्लुजनतिर निकालौँ, अब कार्यक्रमको अन्त्यतिर पनि होला, 10 मिनट जति समय छ मसँग। यो घटनाक्रमबाट हामीले पाठ सिक्नुपर्ने एउटा पाटो र हाम्रो परराष्ट्र नीतिलाई अझै चुस्त दुरुस्त र एकदमै चाहिँ स्मुथ बनाउनको लागि अबको बाटो के?
सबभन्दा पहिलो कुरा त अहिलेसम्म पनि हाम्रो परराष्ट्र नीतिको सन्दर्भमा यद्यपि मैले यहाँ कमा दिएँ है, यद्यपि परराष्ट्र नीति कतिपय मामलामा स्ट्याटिक हुन्छ, स्थिर हुन्छ, कतिपय मामलामा फ्लेक्जिबल हुन्छ। यो हामी सबैले यो क्षेत्रमा काम गर्ने सबैले बुझेकै कुरा हो। जस्तै जियोग्राफी, डेमोग्राफी जस्ता कुराहरू स्ट्याटिक होलान्, तर अन्य चिजहरू विकास, पूर्वाधार निर्माण, आर्थिक सहयोग, उत्पादनका सामग्रीहरू वितरण, आयात निर्यात जस्ता चिजहरू यिनीहरू चाहिँ एकदमै परिवर्तनशील रहन्छन्, हामी त्यो बुझेकै छौँ। तर हामी कहाँ चाहिँ परराष्ट्र नीति जैसी कोठादेखि सुरु भएको परराष्ट्र नीति परराष्ट्र मन्त्रालयसम्म आउँदाखेरि पनि स्थिर रूपमा हामीले यो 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 गर्ने, यस्तो यस्तो गर्ने भन्ने खालको एउटा निर्देशक सिद्धान्त निर्माण गर्न सकिरहेका छैनौँ। यो यसको पछाडि तपाईँ भन्नुहोला धेरैजसो चिजहरू अस्थिरताको खातामा हाल्छौ तिमीहरू भन्नुहोला, म त्यो सहन तयार छु। लामो समय अस्थिरतामा बितायौँ हामीले, अब त्यो चिजको अपेक्षा गर्न सकिन्छ, गर्नुपर्छ। त्यसो भएकाले हामीले के गर्ने, हाम्रो आन्तरिक नीति के, हाम्रा आवश्यकताहरू के हुन् जस्ता चिजहरू तय गरेर सबै पार्टीहरूसँगको साझेदारीमा एउटा निश्चित परराष्ट्र नीति निर्माण गर्नुपर्ने हुन्छ। हिजो अस्थिरताका कारणले के हुन्थ्यो भने एउटाले एउटासँग सम्झौता गरेर आयो। मानिलिउँ एकछिनका लागि म उदाहरणका लागि भने चीनसँग ट्रेड एन्ड ट्रान्जिट ट्रिटी गरेर आउनुभयो प्रधानमन्त्री केपी ओली, तर त्योभन्दा पछाडि बनेको सरकारले त्यो बारेमा कुनै ध्यानै दिएन, कार्यान्वयन हुने त कुरै नगर्नुहोस्, त्यो बारेमा कुराकानी पनि भएन। यसरी स्थापित भएका मूल्य मान्यताहरू पनि धराशायी हुँदै गएको हामीसँग इतिहास छ। अब यो इतिहासलाई बिदा दिउँ, नयाँ सिराबाट सुरु गरौँ, देशको विकास तथा समृद्धिका लागि आवश्यक चिज के हो त्यो तय गरौँ र त्यही अनुसारको हाम्रा डिप्लोमेटिक मिसन्सहरूले सम्बन्धित देशहरूमा उनीहरू जहाँ कार्यरत छन् राष्ट्रको नाक आँखा मुखको रूपमा काम गरून् र परराष्ट्र नीति निर्माण गरेर यसरी जाने हो, सहकार्यमा तयार गरेर जाने हो भने हामीलाई अगाडि जान केही चिजले रोक्छ जस्तो मलाई लाग्दैन।
तर हामी अहिले के कुरा गर्दैछौँ, एकदमै छोटो उत्तरको अपेक्षा गरेँ सर। आम रूपमा अहिले हामी के कुरा गर्दैछौँ भने दुईटा ठुलो जायन्टको बिचमा हामी बसिरहँदा हिजोसम्म हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ या त हामी भारतलाई हेरेर चाहिँ बनाउँथ्यौँ वा त चिनलाई हेरेर बनाउँथ्यौँ र दुईटाको बिचमा हामी चाहिँ म्याक्सिमम चाहिँ कसरी चाहिँ एउटा चाहिँ लेभलमा बस्न सक्छौँ भन्ने कुराको चिन्ता गर्थ्यौँ। अब त हामी चाहिँ हाम्रो परराष्ट्रको दायरा पनि फराकिलो बनाइरहँदा अघि तपाईँले भनेकै कुरा म फेरि पनि सापट्टि लिएँ, हाम्रो आन्तरिक पोलिटिक्सको डाइनामिक्सलाई चाहिँ कन्ट्रोल नगरिकन यी कुराहरू गरिरहँदा त फेरि पनि हामी उहाँको शब्द सापट्टिले हामीले चाहिँ समुद्रमा हाम फाल्दैछौँ, तर हामी तयार छैनौँ।
हो, हामीले तैरिन सिक्नुपर्छ। त्यसैले सबैसँगको सहकार्य गर्ने खालका कुराहरूसँग अगाडि जानुपर्ने हुन्छ। उहाँका आफ्ना अनुभव छन् यो क्षेत्रमा। फरेन पोलिसी निर्माण गरेर लागू गर्ने सवालमा मैले भने हाम्रा कमी कमजोरीहरू रहेका छन्। फरेन पोलिसी त्यति धेरै सरकार परिवर्तन हुने बित्तिकै चेन्ज हुने होइन क्या पोलिसी। कुन जमानामा काङ्ग्रेसले तय गरेको नेपाल नीति के कति परिवर्तन भइसक्यो, यो भाजपा आयो के भयो होइन, परिवर्तन छैन, उस्तै छ, जस्ताको तस्तै छ। उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा फरक परेको छैन। अनि हाम्रो चाहिँ यो हुँदा त्यो, त्यो हुँदा त्यो खालको भइरहेको छ,
जट्ट हेर्दा चाहिँ नेहरू डक्ट्रिन पढ्दै आयौँ हामी, अहिले मोदी डक्ट्रिन त्यसमा थपिएर आएको छ, केही चेन्जेस त भएको छैन,
छैन, उही छ। त्यो डक्ट्रिनको नाम मात्रै छ, परिवर्तन त्यस्तो त्यसरी हुँदैन।
केही छैन नि। व्यवहारमा होला, कहिलेकाहीँ बोलीमाथि तलमाथि होला, त्यो अब पाटो। एनिवे हजुरको आन्सर चाहिँ मैले थाहा पाएँ। अब म फेरि पनि ठाकुर सरलाई भने, ठाकुर सर मेरो फेरि पनि त्यही प्रश्न रह्यो, जे जस्तो कुरा गरे पनि हामी जस्तो मुलुकले अपनाउनु पर्ने सतर्कताको पाटो र हामी चाहिँ बढी चाहिँ बाठो हुनुपर्ने ठाउँ, यो दुईटा शब्द प्रयोग गरे, सतर्कता र बठ्याइ गर्नुपर्ने ठाउँ चाहिँ हाम्रो महत्त्वपूर्ण पाटो हो। अब हाम्रो रोल के हो र हाम्रो चाहिँ बाटो चाहिँ के हो?
आजको जुन परराष्ट्र नीति जुन किसिमले अहिले फितिलो भएको छ, जो हामी देखिरहेछौँ, सायद 10-15 वर्ष पहिले यस्तो किसिमको परराष्ट्र नीति कमजोर थिएन। हरेकले हामीलाई एक न किसिमले चाहिँ थिचोमिचो गरिरहेको छ, हरेक देशले कुनै न कुनै रूपमा। हामी आफ्नो अडान लिएर अड्ने चाहिँ ठाउँै छैन अहिले। त्यस हुनाले र खास गरेर अहिले एउटा मामुली भेनेजुएलाको कुरामा म चाहिँ पार्टीले के भन्यो भन्ने कुरामा जाँदिनँ, तर यो आन्तरिक मामलामा चाहिँ बोल्नु हुँदैन भनेको कुरामा यति कडा चाहिँ रूप लिनु त्यति मलाई चाहिँ जायज लाग्दैन। परराष्ट्रले आफ्नो एउटा भनाइ राख्नै पर्छ, परराष्ट्रले राख्छ पनि, किनभने आन्तरिक मामलामा हस्तक्षेप हामी बर्दाश्त गर्दैनौँ र खास गरेर कुनै चिज पनि पहिले त्यो हामीले आफूलाई एप्लाई गर्छौँ। एप्लाई गर्दाखेरि यसले मलाई कस्तो गर्छ भनेर हेर्दाखेरि हामीलाई यो कुरा कहिले पनि स्वीकार हुन सक्दैन, हामीले दुख्छ।
हामीले दुख्छ।
त्यस हुनाले हामी अरूको लागि पनि त्यो भन्छौँ। तर के भने त्यो डिप्लोमेटिक नर्म्समा आउनु पर्यो। यदि केही भन्नु छ, के गरेको भए परराष्ट्रलाई लेखेर परराष्ट्रले त्यो दिएको भए झन् राम्रो हुन्थ्यो जे भन्नु छ। या तपाईँले भन्नुभयो 10वटा एम्बासडरहरूले यहाँ चाहिँ विज्ञप्ति निकाल्नुभयो, उहाँले विज्ञप्ति निकाल्ने उहाँहरूको काम हो, यहाँ आएर राजनीति गर्न आएको होइन। उहाँहरूले चाहिँ त्यो जे छ भनाइ त्यो परराष्ट्रमा गएर मन्त्रीलाई भेटेर यो यस्तो हो यस्तो हामीलाई चित्त बुझेन, तपाईँहरूले के गरेको यो यसो गर्नुहोस् यसो गर्नु गर्दाखेरि राम्रो हुन्छ भनेर भन्नु पर्थ्यो। त्यो चाहिँ उहाँहरूले यहाँ नेतागिरी गर्न आएको होइन कुनै देशमा, अरू देशमा यस्तो यस्तो नेतागिरी
त्यही त पोलिटिकल पार्टीले पो प्रेस रिलिज निकाल्ने हो भने, उहाँहरूले पोलिटिकल पार्टी जस्तो प्रेस रिलिज निकालेर मिडियालाई बाँड्ने होइन नि त, त्यसको बाटो त छ नि।
हो उहाँहरूले निकाल्ने होइन। तपाईँ मान्नुहोस् मेरो कुरा हो, तपाईँ
परराष्ट्र नीतिमा त हामीले वान डोर सिस्टम गरेका छौँ नि त। हामी हरेक कुरा चाहिँ हरेक चाहिँ यहाँको चाहिँ एजेन्सिजहरू चाहिँ परराष्ट्रको भाया आउनुपर्छ भन्ने कुरा हो नि त।
हो। त्यस हुनाले यो कुरा चाहिँ उहाँहरू त्यसरी आउनु पर्थ्यो र त्यो त्यसरी आउनु भएन। उहाँ त के भने आफ्नो आफ्नो चाहिँ भाषण दिन थाल्नुभयो। त्यो चाहिँ कहिले पनि एउटा सोभरेन कन्ट्रीमा एक्सेप्टेबल छैन। यो तपाईँ गरेर हाम्रो नेपालको एम्बासडरले चिनमा भन्छ, अमेरिकामा गरेर हेर्नुहोस् त, भोलिपल्ट चिठी काट्छ, तपाईँ जानुहोस् नेपाल फर्केर। रुसमा गरेर एउटा लेखेर दियोस् या भारतमा नै यस्तो गरिदियोस् त, एक्सेप्टेबल हुँदैन। तपाईँ त्यहाँ आफ्नो दुई देशको सम्बन्ध बनाउन आएको हो, विकास गर्न आएको हो, या नेतागिरी गर्न आएको होइन यो देशमा। तर त्यो गरेपछि के हुन्थ्यो भने यो हामीले चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ। यो चाहिँ आन्तरिक मामलामा तपाईँको यो ठाडो हस्तक्षेप हो। तर रहेको कुरा के भने प्रश्न अलिकति पछाडि जानुहोस्, 62-63 सालमा यही त गर्थे उनीहरू, हाम्रा पार्टीलाई पसन्द आउँथ्यो। अब हेर्नुहोस्, मैले सत्य बोलेको, तपाईँ मलाई कुनै पक्षमा नराख्नुहोस्, सत्य बोलेको। 62-63 मा यही राजदूतहरू यस्तै किसिमले बोल्दाखेरि हामीलाई मनपर्ने
घर घरै भेट्दा पनि मन पर्ने,
अब अहिले त्यही एम्बासडर त्यसै किसिमले गइरहेछ भने फेरि मन पर्दैन हामीलाई। यो तपाईँ हामी के हो? त्यही होस्, तपाईँले भनेको सुधार गर्नुपर्ने कहाँ, त्यहाँ मैले जोडेको यहाँ लेख्नुपर्ने पाठ के पढ्नुपर्ने भने यो हामी अहिले कमजोर छौँ, ओह्रालो लागेको मृगलाई पनि खरायोले खदेर्छ के, त्यो अहिले ओह्रालो लागिरहेछौँ हामी, होसियार हुनुहोस्। जसले पनि एकचोटि ढुङ्गा हान्ने छ हामी त दौड दौड भाग्दैछौँ। त्यस हुनाले यसै बेला हो, ट्रबल वाटर छ, फिसिङ गर्छन् मान्छेहरू, यो फिसिङमा धेरै नोक्सान पर्न सक्छ। सचेत हुनुहोस्, राष्ट्र हितलाई राम्ररी बुझ्नुहोस् र चाहिँ यदि कमी कमजोरी छ भने त्यो सुधार गर्नु पर्यो। र कमी कमजोरी छ, यो चाहिँ हामीले चाहिँ राजदूतलाई पहिले एउटा गल्ती गऱ्यौँ भने यसको मतलब यो होइन कि सधैँभरि हामी गल्ती नै गरिरहेको। अहिले बोलाउनुहोस् भन्नु, यस्तो नगर्नु, हामीले एक्सेप्टेबल छैन। र यदि हाम्रो हिम्मत छ भने म परराष्ट्र मन्त्री भएको भए तपाईँ चाहिँ यहाँबाट देश छोडेर 7 दिनमा जानुहोस् भनिदिन्थेँ।
कम्तीमा स्पष्टीकरणसम्म त सोध्नु पर्छ कम्तीमा।
यो के हो?
तपाईँ सहमत हुनुहुन्छ यादव सर?
मैले त पहिले नै भनिसकेँ त, के भएको छ के भएको हो भन्ने कुरा पार्टीमा छलफल हुन्छ, त्यस पछाडि के के गर्ने हो भन्ने कुरो सरकारलाई पार्टीले सुझाव दिन्छ, त्यो अनुसारको हुन्छ, हुनुपर्छ। र अर्को म यो मामलामा मात्रै के भन्न चाहन्छु भने सायद हामी अन्ततिर आएका छौँ होला। अघि अलिकति कुरा भएको थियो, हाम्रो चाहिँ निश्चित देशहरूसँग मात्रै रिलेसन रहने यस्तो खालको स्थिति, या त उत्तर या त दक्षिण भन्नु, हिजो एक कालखण्ड हाम्रो त्यसरी व्यतीत भयो। अब हामी गणतान्त्रिक युगमा प्रवेश गरेका छौँ। अब हाम्रा कोही पनि शत्रु छैनन् संसारमा, कुनै पनि देश मित्र छन्। के भएको छ भने मलाई खुब राम्रो लाग्यो, ठाकुरजीलाई यहाँ उद्धृत गर्न मन लाग्यो क्या यो मामलामा। त्यहाँको जनताले निर्वाचित गरेको शक्तिलाई हटाउनु पर्थ्यो भने विधिद्वारा प्रक्रियाद्वारा जानुपर्ने ठाउँमा ट्रम्प आफै जनता, आफै न्यायाधीश, आफै अदालत बन्ने खालको जुन कुरा आयो, त्यो कारणले गर्दाखेरि जनताको सार्वभौमिकतामाथि हस्तक्षेपको कुरा आएको हुनाले हामीले त्यो कुरो गर्नु परेको हो। यो हाम्रो रहरले भएको चिज होइन क्या, उत्पादन भएको एउटा क्रियाको प्रतिक्रिया मात्र हो यो, त्योभन्दा बढी केही होइन। क्रियामा प्रतिक्रिया त हुन्छ नै। यति बुझेपछि यो गुड र ब्याडको बिचमा नर्मल्सीका छ भन्ने एउटा अर्को शब्द छ, त्यो लागू हुन्छ। अब हामीले हाम्रा मित्रहरूसँग, सबै मित्रहरूसँग ट्रान्जिटका लागि आग्रह गर्नुपर्छ। अब ती ट्रान्जिटहरू परिचालन गर्नुपर्छ र हाम्रा आफ्ना कुराहरूलाई त्यो मार्फत अगाडि बढाउनुपर्छ भन्न चाहन्छु अन्तमा म।
कन्क्लुजन निकाले मेरो चाहिँ के रह्यो बहसको इन्ड चाहिँ परराष्ट्रको सम्बन्धमा we need to be careful in the days to come.
पक्का
हो,
अहिलेको अवस्था चाहिँ त्यही हो, एकदमै गम्भीर विषय हो।
अहिले मात्रै होइन, हिजो पनि त्यही थियो र भोलि पनि त्यही रहन्छ। We should be very, not only careful, very careful, and we have to step our feet by knowing.
We should be careful that. Thank you very much for your time sir, धन्यवाद।
बहुत धन्यवाद सर।
दर्शकहरू, आजको लागि संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।